भनेको एउटा आफैमा ब्याड न्युज हो यो। यो कतै पनि खुसी छैनौँ हामी। म चाहिँ बिल्कुल खुसी छैन। अब भित्र मन जे जति पनि बाहिर मन हाँसेकै छु होइन। त फिल्डिङ पनि मिस थियो, तपाईँको ब्याटिङमा पनि त्यस्तै लापरवाही थियो, अनि बलिङमा पनि त्यस्तै लापरवाही, अनि हरेक चिजमा लापरवाही देख्न पाइयो। आज हाम्रो एउटा जित्छौँ नै भन्ने आशामा थियौँ, तर आजको खेल हेर्दा कता कता नरमाइलो पनि लाग्यो। हुन त खेल हो, खेलमा हारजित हुन्छ, तर यसरी हार चाहिँ हुँदैन। आगामी दिनमा चाहिँ यसरी क्रिकेट खेल्दाखेरि चाहिँ अलिकति जिम्मेवारीपूर्वक खेलिदिनु होला। तपाईँको पछि तमाम नेपाली जनताको एउटा आश भरोसा हुन्छ।
यति बेला हाम्रो साथमा हुनुहुन्छ भारतका विभिन्न सहरहरूमा कार्यक्रम गर्दै आउनुभएको हाम्रो कार्यक्रम आयोजक निकै नै चर्चा बटुल्न सफल हाम्रो तेजस बि:सी सर हुनुहुन्छ। आज क्रिकेट म्याच हेर्न आउनुभएको थियो, कस्तो लाग्यो उहाँलाई? म केही कुराहरू सोध्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
कस्तो लाग्यो आजको खेल र के भन्न चाहनुहुन्छ?
आजको खेल योभन्दा अघिको खेल हेरेर म आजको खेल हेर्न आएको हो। अस्तिको खेल एकदमै रमाइलो थियो, जो खेल मलाई असाध्यै मन परेर म आजको यस खेलमा उपस्थित भएको थिएँ। र यतिखेरमा गोवाबाट, नासिकबाट, सुरतबाट, पुनाबाट, अहमदाबाद, बेङ्गलोरदेखि धेरै दर्शकहरूको उपस्थित थियो। आज हामीले जित्छौँ भन्ने एकदम विश्वास थियो। हामी आज हाम्रो एउटा जित्छौँ नै भन्ने आशामा थियौँ, तर आजको खेल हेर्दा कता कता नरमाइलो पनि लाग्यो। हुन त खेल हो, खेलमा हारजित हुन्छ, तर यसरी हार चाहिँ हुँदैन। यसमा एकदमै म रुष्ट छु। सायद म मात्र नभएर हाम्रो नेपाली जति पनि दाजुभाइ दिदीबहिनी आउनु भएको छ, धेरै टाढाबाट आउनु भएको छ, उहाँहरू एकदमै रुष्ट जस्तै देखिरहेको छु। बाहिर अब हाम्रो एउटा नेपाली दाजुभाइहरू जम्मा भएर खुसी भए तापनि यहाँको भित्र मन चाहिँ सबैको रोएकै छ, किनकि यो खेल फिल्डिङ पनि मिस थियो, तपाईँको ब्याटिङमा पनि त्यस्तै लापरवाही थियो, अनि बलिङमा पनि त्यस्तै लापरवाही, अनि हरेक चिजमा लापरवाही देख्न पाइयो। इङ्ल्यान्ड जस्तो विश्वकप दुईचोटि जितेको देशसँग टक्राएर आज इटाली जस्तो देशसँग हार्नु भनेको एउटा आफैमा ब्याड न्युज हो यो। यो कतै पनि खुसी छैनौँ हामी। म चाहिँ बिल्कुल खुसी छैन। अब भित्र मन जे जति पनि बाहिर मन हाँसेकै छु होइन। तर आजको खेल हेर्दा, अस्तिको खेल हेर्दा चाहिँ म आज आफै पनि आएको हो, तर आजको खेल हेर्दा दोबारा आउँ कि नआउँ भनेर सोचमा परेको छु कि।
अबको खेललाई चाहिँ के भन्न चाहनुहुन्छ क्रिकेटरहरूलाई?
क्रिकेटर जति पनि नेपालबाट आउनुभएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आउनु होला, तपाईँहरू कार्यक्रमलाई चाहिँ सपोर्ट गरिदिनु होला। हाम्रो साथ सपोर्टले चाहिँ हामी अगाडि साथ दिने काम हाम्रो हो, खेल्ने काम उहाँको हो। क्रिकेट टिमलाई बधाई छ, तर आगामी दिनमा चाहिँ यसरी क्रिकेट खेल्दाखेरि चाहिँ अलिकति जिम्मेवारीपूर्वक खेलिदिनु होला। तपाईँको पछि तमाम नेपाली जनताको एउटा आश भरोसा हुन्छ। हामी धेरै टाढाबाट आएर चाहिँ हामीले तपाईँको साथ सपोर्टमा सपोर्टिङको लागि आएका हुन्छौँ। त्यो निराशा नगरिदिनु होला, अलिकति खेलमा चाहिँ सुधार गरिदिनु पर्यो।
हस्, धन्यवाद हजुर।
धन्यवाद।